अब हाम्रो यो जेन जी आन्दोलनबाट भएका उपलब्धिहरू अझै पनि धेरै नै हामीले एकजुट भएर अगाडि बढेर सफल हुन जरुरी छ। र मलाई एउटा अचम्म लागेको कुरा चाहिँ हाम्रो जेन जी आन्दोलन सुरु गर्दाखेरिको हाम्रो मिराज ढुंगाना र हाम्रो यादव भाइ, जसले चाहिँ नेपाल प्रहरी वृत्तमा चाहिँ पत्र पठाउनु भएको थियो कि हाम्रो आन्दोलनमा हामीलाई सहयोग गरिदिनु होला भनेर जुन पत्र काट्नु भएको थियो, र त्यो भाइहरूलाई चाहिँ म देख्दिनँ। र मैले न्युजहरू हेर्दा र भिडियोहरू हेर्दा र अनलाइन पत्र पत्रिकाहरू पढ्दाखेरि चाहिँ यो जेन जी आन्दोलनको मुख्य एजेन्डा दुई एजेन्डा थियो। एउटा एजेन्डा भनेको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, directly elected president, proxy president होइन, भनेको चाहिँ जनताले डिरेक्टली भोट गरेर चुनाव गरेर छान्न पाउनुपर्छ प्रेसिडेन्ट, एउटा त्यो। र दोस्रो भनेको चाहिँ स्टेबल गभर्मेन्ट, जसले चाहिँ 4 वर्ष या 5 वर्ष हाम्रो नेपालको ऐन अनुसार, संविधान अनुसार लङ टर्म प्लानमा एउटै गभर्मेन्टले चाहिँ स्टेबल भएर काम गर्न पाओस् र सकोस्, कोलिसनको गभर्मेन्ट नहोस् जहाँ चाहिँ बहुमत दुईवटाभन्दा तिनवटा पार्टी मिलेर बहुमत ल्याउन जरुरी हुनुपर्ने, अनि विपक्षी पार्टीको कारणले गर्दाखेरि चाहिँ बहुमतको सरकार ढल्ने अनि फेरि 6 महिनामा चुनाव हुने, यो प्रक्रिया त 20 वर्षदेखि चलिआएकै छ नि त होइन। त्यसैले होइन अब केपी ओलीले चाहिँ 3-4 चोटि, शेरबहादुरहरूले 2-3 चोटि, प्रचण्डले 2-3 चोटि प्रधानमन्त्री हुन पाएको। यो एजेन्डा चाहिँ हाम्रो जेनजीहरूको थियो। र अब अहिले सुदन गुरुङले लिड गरेको जेनजीको एजेन्डा चाहिँ म अझै सुन्न यो रिपोर्टर्स क्लबमा चाहिँ मैले सुनिरहेको छु कि बुढा 70-80 वर्षका बुढाहरू चाहिँ अब भएन, 50-60 वर्षका चाहिँ हाम्रा नेताहरू आउनु पऱ्यो भनेर। ती 50-60 वर्षका नेताहरूको पनि साइकोलोजी र त्यो सोच्ने माइन्डसेट त त्यही बुढाहरूकै त हो नि होइन र? अबको 10 वर्षमा त ती 50-60 वर्षका बुढाहरू पनि अब 70-80 वर्षका त पुग्छ नि होइन र? तिनीहरू पनि पढेको, तिनीहरूले सिकेको पाठ सबै चिज त्यही बुढाहरूबाटै आएको होइन र? सो यो चिजमा चाहिँ म कन्फ्युजनमा छु, यो जेनजीको एजेन्डा खास के हो? र म एक नेपाली युवाको स्तरले भन्नुपर्दाखेरि जेनजीको एजेन्डा जे नै भए पनि मेरो सल्लाह अब मान्नै पर्ने जरुरी छैन, तर म मेरो ठाउँबाट उभिएर हेर्दाखेरि पहिलो संसद विघटन हुनुपर्थ्यो जुन भयो, चुनाव हुन जरुरी छ, फेरि चुनाव गर्न जरुरी छ, चुनावबाट directly elected president, sorry prime minister हुन जरुरी छ। फेरि हामीले चाहिँ त्यो संविधानको ऐन संशोधन गरेनौँ भने फेरि त्यही काङ्ग्रेस, त्यही एमाले या त्यही माओवादीको मान्छे घुमेर फेरि त्यही माथि सत्तामा आउँछ, त्यही प्रधानमन्त्री हुन्छ। तपाईँहरूको 2-3 महिनाको यो जुन तातो यो आन्दोलन छ सकिन्छ त्यस पछाडि होइन। त्यो कुरामा चाहिँ विचार गरौँ।